सम्पत्ति शुद्धिकरणमा नेपाल अन्तर्राष्ट्रिय निकायको नकारात्मक सूचीमा पर्न सक्ने जोखिम, निर्धारित मापदण्ड पालना गर्न राजनीतिक नेतृत्व संवेदनशील हुनुपर्ने विज्ञहरूको सुझाव। कंग्रेससँग सत्ता गठबन्धन भएपछिको राजनीतिक कोर्सबारे समीक्षा गर्ने एमालेको तयारी, अध्यादेश ल्याएर दल फुटाउन खोजिएको भन्दै माओवादी केन्द्रको असन्तुष्टि। नुवाकोटको सेरा दरबारको जग्गा अनियमितताबारे संसदीय समितिमा आवाज उठ्यो, शीर्ष नेतृत्वलाई बोलाएर भ्रष्टाचारबारे वृहत छलफल गर्नुपर्ने नेताहरूको भनाई। दक्षिण कोरियामा निलम्बनमा परेका राष्ट्रपति युन सुक योललाई पक्राउ गर्ने प्रहरीको प्रयास असफल, समर्थकद्वारा राष्ट्रपतिको घर घेरा। र एन्फा महिला फुटबल लिगको अन्तिम चरणका खेल सुरु, त्रिभुवन आर्मीद्वारा बागमती प्रदेश पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सम्पत्ति शुद्धिकरणको विषय अहिले चर्चामा छ। अन्तर्राष्ट्रिय निकायले सम्पत्ति शुद्धिकरण निवारणका लागि देशहरूले चालेका कदमहरूको मूल्याङ्कन गर्दै सुधारका लागि सुझाव दिने मात्र होइन, तोकिएको मापदण्ड पूरा नभएमा ती देशलाई ब्ल्याक वा ग्रे लिस्टमा राख्ने गर्दछ। त्यस्तो सूचीमा पर्ने देशले वित्तीय कारोबार र प्रणाली लगायत विषयमा समस्या झेल्ने अवस्था सृजना हुने विज्ञहरूले बताएका छन्। नेपालको हकमा सम्पत्ति शुद्धिकरण निवारणमा प्रभावकारी काम हुन नसक्दा ग्रे लिस्टमा पर्ने जोखिम भएको बताइन्छ। यस्तो अवस्थामा सम्पत्ति शुद्धिकरण निवारणका लागि राजनीतिक नेतृत्वले बढी संवेदनशील भएर काम गर्नुपर्ने सुझाव विज्ञहरूले दिएका छन्।
सम्पत्ति शुद्धिकरण भन्नाले सामान्य अर्थमा गैर कानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको देखाउन, त्यसको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई बुझिन्छ र विभिन्न देशले सम्पत्ति शुद्धिकरण निवारणको लागि तोकिएको मापदण्ड अनुसार नीतिगत र कानुनी व्यवस्थाका साथै प्रणाली र संयन्त्र निर्माण गर्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय निकाय एसिया प्रशान्त समूह एपिजी र फाइनेन्सियल एक्सन टास्क फोर्स अर्थात् एफएटीएफले विभिन्न देशको कामहरूको मूल्याङ्कन गर्दै आएको छ। एफएटीएफले यस क्षेत्रमा सुधार गर्न भन्दै पटक पटक ताकेता गर्दै आए पनि नेपालले यसअघि जनाएका प्रतिबद्धता पूरा गर्न सकेको देखिँदैन। एफएटीएफ र एपिजीले नेपाललाई सम्पत्ति शुद्धिकरण जस्ता वित्तीय अपराध नियन्त्रण गर्न दिएका 40वटा सुझावसहित पारस्परिक मूल्याङ्कन प्रतिवेदन केही समय अघि सार्वजनिक भएको थियो। प्रतिवेदन अनुसार नेपालले 40वटा सुझाव मध्ये 5वटा सुझावको पूर्ण रूपमा अनुपालना गरेको छ। 16वटा सुझाव धेरै हदसम्म अनुपालना गरेको छ भने 16वटा आंशिक रूपमा अनुपालना गरिएको छ। बाँकी 3वटा सुझाव भने पूर्ण रूपमा कार्यान्वयन नगरिएको भनेर कार्यदलको प्रतिवेदनमा उल्लेख छ। नेपालले आम विनाशकारी हातहतियारको उत्पादन एवं विस्तारको सन्दर्भमा लक्षित आर्थिक प्रतिबन्ध सम्बन्धी व्यवस्था, गैर नाफामूलक संस्था सम्बन्धी व्यवस्था र नयाँ प्रविधि सम्बन्धी व्यवस्थाको अनुपालना गर्न नसकेको हो। यसै क्रममा एफएटीएफले ती व्यवस्थाबारे नेपालको प्रगति विवरण पठाइसकेको छ र आगामी महिनामा हुने बैठकबाट नेपाललाई कुन सूचीमा राख्ने भन्ने निर्कोल हुँदैछ। नेपाल ब्ल्याक लिस्टमा नपर्ने निश्चित भए पनि ग्रे लिस्टमा पर्न सक्ने विज्ञहरूको भनाइ छ। यदि त्यस्तो लिस्टमा परेमा के हुन्छ भन्ने प्रश्नमा सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयका विज्ञ प्रकाश भण्डारी भन्छन्,
नेपालले अनुपालना नगरेको भनेर जुन तीनवटा भनेको थियो, त्यो मध्ये दुईटालाई त अब उसले अनुपालना आंशिक रूपमा गरेको भनेर त्यसको रिरेटिङ गरिसकेको अवस्था छ, रेटिङ बढाइसकेको अवस्था छ। त्यो भएर नेपाल ब्ल्याक लिस्टमा त कुनै हालतमा पनि पर्ने सम्भावना नै छैन। ग्रे लिस्टमा पर्यो भन्ने बित्तिकै अलिकति यो कन्ट्री ग्रे लिस्टमा छ भनेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो कन्ट्रीको रेपुटेसनमा अलिकति धक्का लाग्न सक्छ। रेमिट्यान्स उता पठाउने मान्छेहरूलाई अलिकति झन्झट हुन सक्छ। विभिन्न निकायले दसथरी कुराहरू सोध्छन् भनेर अलिकति अवैध माध्यमबाट रेमिट्यान्स इन्फ्लो हुने हो कि हुन्डीहरू मौलाउने हो कि भन्ने जोखिम रहन सक्छ।
सम्पत्ति शुद्धिकरणको सन्दर्भमा नेपाल कुन सूचीमा पर्ने हो भने यकिन हुन लागेकाले यो विषयले राजनैतिक नेतृत्व र सरकारी निकायको ध्यान आकर्षित भएको छ। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले दलका नेता र सरकारी अधिकारीहरूसँग यस विषयमा गहन छलफल गरेका थिए। छलफलपछि नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालका पहलमा सम्बन्धित अन्तर्राष्ट्रिय निकाय सन्तुष्ट नदेखिएको र ग्रे लिस्टमा जान सक्ने सन्देश आएको बताए। गभर्नर अधिकारी भनेका छन्।
जोइन्ट कमिटी छ, उसले एफएटिएफले बनाएको, त्यसमा हामीले प्रोग्रेस भएका कुराहरू बताउनु पर्ने हुन्छ नेपालले। त्यसमा उहाँहरू सेटिस्फाई हुनुभयो भने आइसिआरजी मोनिटरिङबाट पछि हट्न सक्छ। तर अहिलेसम्मको प्रोग्रेसलाई हेर्दाखेरि हामीले हिस्टोरिकल्ली गरेको कामहरू कैयौँ कुराहरू अघिल्लो म्युचुअल इभ्यालुएसन भन्दा धेरै प्रगति भए तापनि उनीहरूको सेटिस्फ्याक्सनमा नभएको कुराहरू स्पष्ट बताइरहेछन्। त्यसले गर्दा ग्रे लिस्टमा जान सक्ने सम्भावनाहरू उहाँहरूले प्रस्तुत गरिराख्नु भएको छ। अब हामीलाई अवसर एउटा के छ त भन्दा उहाँहरूसँग बसेर फेस टु फेसमा हामीले चाहिँ डिफेन्ड गर्नुपर्छ देशको हामीले गरेका प्रगतिहरूको सन्दर्भमा। हाम्रो आन्तरिक कुराहरू हेरिराख्दाखेरि उनीहरू सेटिस्फाई हुन्छन्, गराउन सकिन्छ भन्ने कुराहरूको आधार चाहिँ अझै पनि निकै कमजोर नै छ।
यसैबीच सरकारले सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस माघ 14 गते मनाउने निर्णय गरेको छ। दिवस मनाउने निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता एवं सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने,
सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउने कुरा छ नि, अहिले पनि यो मनी लन्ड्रिङ केसमा चाहिँ हामी चाहिँ अहिले डेन्जर जोनमै भएको हुनाले शुद्धिकरणको जुन निवारणको जुन अभियान छ यो अभियानलाई व्यापक पार्नुपर्ने छ। त्यो कुरालाई अलिकति जोड दिनको लागि, इम्फेसाइज गर्नको लागि राष्ट्रिय दिवस रूपमा मान्ने यहाँ चाहिँ र्याली हुन्छ काठमाडौँमा। सङ्घ र प्रदेशहरूमा सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाएर यो सम्पत्ति शुद्धिकरण निवारणको अभियानमा चाहिँ नेपाल चाहिँ राज्य, नेपाल सरकार चाहिँ महत्त्व दिएर लागेको छ भन्ने कुरोको सन्देश पनि हो।
चित्तबुझ्दो परिणाम दिन सकिएमा नेपाललाई ग्रे लिस्टमा पर्नबाट जोगाउन सकिने विज्ञहरूले बताएका छन्। यसका लागि राजनैतिक नेतृत्व संवेदनशील हुनुपर्ने विज्ञ भण्डारीले सुझाव दिए। उनी भन्छन्,
11वटा इमिडिएट आउटकम मध्ये चाहिँ कम्तीमा 6वटा इमिडिएट आउटकम चाहिँ न्यून प्रभावकारिताको भयो भने ग्रे लिस्टमै रहने हो। होइन, हामीले त्यसलाई घटाएर अलिकति इफेक्टिभनेस बढाउन सक्यौँ र उच्च प्रभावकारी बनाउन सक्यौँ भने त्यसमा हामीले चाहिँ ग्रे लिस्टबाट छुटकारा पाउन सक्छौँ। नेपाल सरकार र त्यो एफएटिएफ बिचमा जुन एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, यतिखेरसम्म गरिसक्छौँ भन्ने खालको जुन कमिटमेन्ट हामीले दिन्छौँ, त्यो बिचमा हामीले प्रोग्रेस गर्दै गयो भने यो त हामी हट्न सक्छौँ। र हेर्दाखेरि त्यस्तो धेरै हुनै नसक्ने खालका अथवा ग्रे लिस्टबाट हट्नै नसक्ने त्यस्तो पनि देखिँदैन। मेन कुरा चाहिँ अब अरू निकाय भने पोलिटिकल लेभलमा अलिकति सिरियस कमिटमेन्ट त्यहाँबाट आउने त्यति अप्ठ्यारो अवस्था रहँदैन।
40वटा सुझाव कार्यान्वयनको प्रभावकारिता सन्तोषजनक नभएमा वा कार्यान्वयनको स्तर एकदमै कमजोर रहेको पाइएमा त्यस्ता देशलाई उच्च जोखिमयुक्त देशको सूचीमा राखिन्छ, जसलाई ब्ल्याक लिस्ट भनिएको छ। अहिलेसम्म उत्तर कोरिया, इरान र म्यानमार मात्र यस प्रकारको सूचीमा परेका छन्। त्यस्तै सुझावहरूको कार्यान्वयन कमजोर नभएको खण्डमा समग्र मूल्याङ्कनमा चित्त बुझ्दो परिणाम नआएमा सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमाथि हुने वित्तीय पोषणको दृष्टिले अतिरिक्त निगरानी गर्नुपर्ने मुलुकको सूचीमा राख्ने गरिन्छ, जसलाई ग्रे लिस्टमा परेको भनिन्छ। अहिलेसम्म Algeria, Angola, Bulgaria, Congo, Haiti, Kenya, Lebanon, Namibia, Nigeria, Philippines, दक्षिण अफ्रिका लगायत देशहरू ग्रे लिस्टमा छन्। यस्तो सूचीमा पर्न नदिन नेपालले सम्पत्ति शुद्धिकरण निवारणका लागि थुप्रै कदम चालेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्य योजना त्यसैको एक उदाहरण हो। त्यस्तै अघिल्लो वर्षको माघमा सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गरिएको थियो भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहने गरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग क्रियाशील छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
एमाले कंग्रेससँग सत्ता गठबन्धन गरेपछि सुरु भएको राजनीतिक कोर्सको समीक्षा गर्ने तयारी गरेको छ। केन्द्रीय सचिवालयको बैठकले पुस 21 देखि हुने केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गर्ने राजनीतिक प्रस्ताव पारित गर्दै कंग्रेस एमाले गठबन्धनपछि सुरु भएको राजनीतिक समीक्षा गर्ने भएको हो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। एमालेका उपमहासचिव प्रदीप गेवालीले राजनीतिक प्रतिवेदनलाई केन्द्रीय कमिटिमा प्रस्तुत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सरकारका कामलाई प्रभावकारी बनाउन सुझाव दिनुका साथै 2084मा एमालेलाई बलियो राष्ट्रिय शक्ति निर्माणका लागि कार्ययोजना बनाइने गेवालीको भनाइ छ।
माओवादी केन्द्रले संसदको हिउँदे अधिवेशन बोलाउन माग गरेको छ। सरकारले संसदको अधिवेशनपछि धक्कै लिएर दल सम्बन्धी अध्यादेश ल्याउने तयारी गरिरहेका बेला त्यसको विरोध गर्दै बैठक बोलाउन माग गरेको हो। कंग्रेस एमाले गठबन्धन सरकारले अध्यादेश ल्याएर दल फुटाउने षड्यन्त्र गरेको भन्दै पार्टी केन्द्रीय कार्यालयमा हिजो बसेको स्थायी समितिले आपत्ति जनाएको छ। सरकार अस्थिरता ल्याउन उल्टो बाटोमा हिँडेको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले सरकार संसद बोलाउनु पर्नेमा अध्यादेशको बाटोमा अघि बढ्न खोजेको र दल फुटाउने षड्यन्त्रमा लागेको बैठकमा बताउनु भएको थियो। उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले संसद बोलाउन सरकारलाई दबाव दिने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले संसद आह्वान गर्न आनाकानी गरेको छ। अब संसद बैठक बोलाउन दबाव दिनुपर्छ। यति बेला दल सम्बन्धी अध्यादेश ल्याउने कुरा गलत छ। दल विभाजन गरी सरकार निरङ्कुश बाटोमा हिँड्न खोजेको छ। हाम्रो पार्टीले त्यसको सशक्त विरोध गर्छ। बैठकमा दाहालले आफ्नो नेतृत्वको सरकारले गरेका राम्रा कामलाई ओली सरकारले अवरुद्ध गरेको आरोप लगाउनु भएको थियो। स्थानीय तहको उपनिर्वाचनको परिणामले माओवादीप्रति भरोसा जागेको उल्लेख गर्दै दाहालले आफ्नो पार्टीले जितेका पालिकाहरूमा समाजवादको अभ्यास गर्नुपर्ने बताउनुभयो। माओवादीलाई पुनर्निर्माणका लागि नेता तथा कार्यकर्ता 6 महिनासम्म स्थानीय तहसम्म खट्नुपर्ने भन्दै आफूले त्यही अनुसार राजनीतिक प्रतिवेदन तयार गर्ने बताउनुभयो। माओवादीले विगतमा आदिवासी, जनजाति, महिला, दलित, मधेसी र पिछडिएको समुदायको पहिचानको अभियानमा चुकेको स्वीकार गर्दै आगामी दिनमा त्यसलाई ध्यान दिने गरी राजनैतिक प्रतिवेदन बनाउने तयारी उहाँको छ। राज्य र पार्टीका हरेक अङ्गमा महिला सहभागिताको प्रतिशत बढाउने प्रतिबद्धता पनि दाहालको छ। साथै माओवादीले पार्टी शुद्धिकरण नगरेसम्म सशक्त हुन नसक्ने भन्दै सबै केन्द्रीय सदस्यले सम्पत्ति विवरण बुझाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। माओवादी नेता तथा कार्यकर्ता नवधनाढ्यमा परिणत भइरहेका बेला दाहालले सम्पत्ति विवरण बुझाउने प्रस्ताव गर्नुभएको हो। स्थायी समिति बैठकमा दाहालले भन्नुभयो, पार्टी शुद्धिकरण गर्न सबै नेताले केन्द्रीय कार्यालयलाई सम्पत्ति विवरण बुझाउनु पर्नेछ। पारदर्शिताको उदाहरण हामी आफै हुनुपर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको जग्गाका विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रश्न उठेको छ। समितिको हिजो भएको बैठकमा सांसदहरूले सो जग्गाको विवादका सम्बन्धमा गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका हुन्। उनीहरूले सेरा दरबारको जग्गासँगै जग्गा अनियमितताका अन्य घटनामा छानबिन गर्नुपर्ने माग समेत राखेका छन्। राज्य व्यवस्था समितिमा एमाले सांसद वासुदेव घिमिरेले सेरा दरबारको जग्गाका सम्बन्धमा सार्वजनिक भइरहेका समाचारबारे गृहमन्त्री लेखकसँग चासो राख्नु भएको थियो। यस सम्बन्धमा अध्ययन र अनुसन्धान भइरहेको छ कि छैन भनी उहाँले प्रश्न गर्नुभएको थियो। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सेरा दरबारको जग्गाका विषयमा दोषीलाई कारबाही गर्नुपर्ने बताउनु भएको थियो।
छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनु पर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ। दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्न म तयार छु भनेको हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु।
गृहमन्त्री लेखकले सेरा दरबारको जग्गाका सम्बन्धमा अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सेरा दरबारको जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान हुन्छ र कानून बमोजिम कारवाही अघि बढ्छ। त्यो जग्गा गलत ढंगले कुनै व्यक्तिको कम्पनीका नाममा गएको पाइयो भने त्यो फिर्ता हुन्छ। कानून बमोजिमको काममा सरकार जहिले पनि अगाडि बढ्छ। सरकारी सम्पत्ति सरकारले फिर्ता ल्याउँछ। कंग्रेस महामन्त्री गगन थापाले भने भ्रष्टाचारको विषय नेताहरूका लागि एक अर्कालाई खुइल्याउने र आरोपित गर्ने हतियार बनेको टिप्पणी गर्नुभएको थियो। संसदीय समितिले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको उपस्थितिमा भ्रष्टाचारका बाँकी फाइलमाथि छलफल गर्न पनि उहाँले प्रस्ताव राख्नुभएको थियो। उहाँले भन्नुभयो, यहाँ पूर्व प्रधानमन्त्री दाहाल हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओली पनि आइरहनु भएको छ। बरु एउटा बैठक आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि बोलाउँ र भ्रष्टाचारका कुन कुन काण्डको फाइल खोल्ने हो समितिमा बसेर एकपटक छलफल गरौँ। एकले अर्को विरुद्ध फाइल खोल्ने अभिव्यक्ति दिइरहेकाले भ्रष्टाचारका विषयमा छलफल हुनुपर्ने महामन्त्री थापाको भनाइ थियो।
बाजुराको जगन्नाथ गाउँपालिकाको गोत्रीलाई केन्द्रबिन्दु बनाएर पुस 6मा 5.2 म्याग्निच्युडको भूकम्प जाँदा 108 घर भत्किए, 460 घरमा आंशिक क्षति पुग्यो। घरमा बस्नै नमिल्ने भएका कारण जगन्नाथ 5 दर्जी टोलका एक दर्जन परिवारले त्रिपाल मुनि आश्रय लिइरहेका छन्। बाजुराको सो भूकम्प यता दार्चुला, जाजरकोट र बैतडीमा पनि 4 म्याग्निच्युड भन्दा माथिको भूकम्प गइसकेको छ। त्यसअघि पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न ठाउँमा केन्द्रबिन्दु बनाएर पटक पटक भूकम्प गएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार सुदूरपश्चिम र कर्णालीमा यो वर्ष पुस 16 सम्ममा 4 म्याग्निच्युड भन्दा माथिको भूकम्प 8 पटक गएको छ। 2080मा 51 र 2079मा 19 पटक भूकम्प गएको तथ्याङ्क छ, जबकि त्यसअघि 7 वर्षमा 4 म्याग्निच्युड भन्दा ठूलो भूकम्प ती दुई प्रदेशमा 46 पटक गएको थियो। यस्तै 2079मा कार्तिकमा 15 देखि मंगलबारसम्ममा 2 देखि 6 म्याग्निच्युडका भूकम्पको संख्या 3246 रहेको छ। 2.5 वर्षको अवधिमा 6 म्याग्निच्युड भन्दा माथिका 3 पटक भूकम्प गएको छ। कर्णालीको जाजरकोटमा गत वर्ष कार्तिक 17मा 6.4 म्याग्निच्युडको भूकम्प जाँदा 157 जनाको मृत्यु भएको थियो भने 60,000 भन्दा बढी घर भत्किएका थिए। त्यसको एक महिना अघि 2080 असोज 16मा सुदूरपश्चिमको बझाङमा 6.3 म्याग्निच्युडको भूकम्प जाँदा एकजनाको मृत्यु भयो। 2079 कार्तिक 22मा डोटीमा 6.6 म्याग्निच्युडको भूकम्प जाँदा 6 जनाको ज्यान गएको थियो। 2080 वैशाख यता 2.5 वर्षको अवधिमा 5 देखि 6 म्याग्निच्युडको भूकम्प बझाङमा 7 पटक गएको भूकम्प मापन केन्द्र सुर्खेतका प्रमुख चिन्तन तिमिल्सिनाले बताउनुभयो।
अंग्रेजी वर्ष 2024मा हवाई मार्ग भएर 11,47,567 विदेशी नेपाल आएको पाइएको छ। यो अघिल्लो वर्षको तुलनामा 13% बढिरहेको अध्यागमन विभागको प्रारम्भिक तथ्याङ्कमा उल्लेख छ। सन् 2023मा 10,14,882 विदेशी नेपाल आएका थिए। यसमा पर्यटकको संख्या र विदेशी राहदानी वाहक गैर आवासीय नेपालीको संख्या मिश्रित छ। दुवैलाई वर्गीकरण गरिएको छैन। पर्यटन बोर्डले विदेशी राहदानी वाहक सबैलाई पर्यटक मान्दै आएको छ। अध्यागमन विभागले भने विदेशी राहदानी तथा ट्राभल डकुमेन्ट वाहकलाई पर्यटक मान्दैन। तथ्याङ्क अनुसार सबैभन्दा धेरै भारतबाट 3,17,772, अमेरिकाबाट 1,11,216 र चीनबाट 1,01,000 विदेशी 2024मा नेपाल आएका थिए। यसैगरी बेलायतबाट 57,000, बङ्गलादेशबाट 48,000, अस्ट्रेलियाबाट 43,000, थाइल्यान्डबाट 30,745, श्रीलङ्काबाट 30,226 र जर्मनीबाट 29,000 विदेशी नेपाल आएका थिए। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले सन् 2024को पहिलो 11 महिना काठमाडौँ सहित भैरहवा पोखरामा रहेका विमानस्थल हुँदै विदेशी उडानबाट दुईतर्फी 44,45,239 जना यात्रुले ओहोर दोहोर गरेको तथ्याङ्क सार्वजनिक गरेको छ।
सरकारले 12वटा निर्माण कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले एक सूचना निकालेर 12 कम्पनीलाई कालो सूचीमा राखिएको जनाएको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले एक सूचना निकालेर सार्वजनिक निकायबाट लेखिआए बमोजिम कार्यालयको निर्णय अनुसार ती कम्पनी र आपूर्तिकर्तालाई कालो सूचीमा राखिएको जनाएको हो। सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा परेका निर्माण व्यवसायी र आपूर्तिकर्ताले 1 देखि 3 वर्षसम्म कुनै पनि खरिद प्रक्रियामा सहभागी हुन नपाउने सूचनामा उल्लेख गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 4 महिनामा मात्र बैंक तथा वित्तीय संस्थाले थप 17 अर्ब 67 करोड रुपियाँ सेयर कर्जा प्रवाह गरेका छन्। गत आर्थिक वर्षको 4 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा प्रवाह भएको सेयर कर्जा 19.6%ले बढी हो। गत आर्थिक वर्षको 4 महिनामा सेयर कर्जाको वृद्धि दर 6.4%ले बढेको थियो। चालु आर्थिक वर्षको सुरुदेखि नै सेयर कर्जा बढिरहेको छ, तर सेयर कर्जा बढेको अनुपातमा सेयर बजार बढ्न सकेको छैन। सेयर कर्जाका नाममा जति पैसा आएको छ त्योभन्दा धेरै पैसा सेयर बिक्री, पुँजीगत कर मार्फत सेयर बजारबाट बाहिरिएकाले कर्जा बढेको सकारात्मक प्रभाव नेप्से परिसूचकमा नदेखिएको स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष सन्तोष मैनालीले बताउनुभयो। उहाँले भन्नुभयो, पछिल्ला महिनामा सेयर कर्जा बढेको देखिन्छ। यसो हुँदा बजारमा सेयरको माग बढ्नुपर्ने हो, तर त्यो देखिँदैन। कर्जा बढेअनुसार सेयरको माग नबढेकाले समग्र नेप्से अपेक्षित रूपमा बढ्न नसकेको हो।
नेपाल विद्युत प्राधिकरणले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक अन्तर्गत मकवानपुरको भीमफेदी गाउँपालिका 8, मान्डु माल्टा बेसी र इन्द्र सरोवर गाउँपालिका 3 सिस्नरी कोगटे क्षेत्रमा पर्ने सडक निर्माणका लागि आवश्यक विद्युत वैकल्पिक व्यवस्था मार्फत दिने भएको छ। विद्युत अभावमा फास्ट ट्र्याकको निर्माण प्रभावित हुन नदिन प्राधिकरणले वैकल्पिक व्यवस्था गरी सक्दो छिटो विद्युत आपूर्तिका लागि काम अगाडि बढाइसकेको छ। सो क्षेत्रका बासिन्दाको विद्युत आपूर्तिमा भने कुनै समस्या छैन। फास्ट ट्र्याकको मान्डु माल्टा बेसी र सिस्नरी कोगटे क्षेत्रमा पुल, ग्यालरी, सुरुङ लगायत संरचना निर्माणका लागि आवश्यक विद्युत अभावमा निर्माण प्रभावित हुन नदिन प्राधिकरणले वैकल्पिक व्यवस्था गरी आपूर्ति दिन लागेको हो। फास्ट ट्र्याकलाई सो क्षेत्रमा करिब 12 मेगावाट बिजुली चाहिन्छ। सो क्षेत्रमा 4 प्याकेजमा निर्माण भइरहेको छ। विद्युत आपूर्तिको वैकल्पिक व्यवस्था अन्तर्गत कुलेखानी पहिलो जलविद्युत केन्द्र ढोडसिङबाट मान्डुसम्मको पहिले चालु रहेको 66 केभी लाइनलाई 11 केभीमा सञ्चालनमा ल्याइनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। निलम्बनमा परेका दक्षिण कोरियाका राष्ट्रपति युन सुक योललाई प्रहरीले पक्राउ गर्ने प्रयास असफल भएको छ। निलम्बित राष्ट्रपति युनका समर्थकले उहाँको घर बाहिर अवरोध गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति युनलाई यही जनवरी 6 तारिकसम्म पक्राउ गर्न अदालतले पुर्जी जारी गरेको छ, तर उहाँका समर्थकले कुनै हालतमा पक्राउ गर्न नदिने भन्दै प्रदर्शनमा उत्रिएका छन्। गत डिसेम्बर 3 तारिकमा दक्षिण कोरियामा युनले सैनिक शासन लागू भएको घोषणा गर्नुभएको थियो। लगत्तै विपक्षी दल तथा आफ्नै पार्टीका नेताबाट समेत विरोध भएपछि केही घण्टामै सो सैनिक शासन उहाँले फिर्ता लिन बाध्य हुनुभएको थियो। सोही कारण त्यहाँको संसदले डिसेम्बर 14मा राष्ट्रपति युनलाई महाभियोग लगाएको हो। महाभियोगको मुद्दा हाल अदालतमा प्रवेश गरेको छ। सैनिक शासन लगाउने कार्य गलत भएको ठहर अदालतले गरेमा उहाँको पद स्वत निष्क्रिय हुने र 60 दिनभित्र राष्ट्रपतिको निर्वाचन गराउनु पर्ने प्रावधान दक्षिण कोरियामा छ। यसैबीच युनले भने आफूले मुलुकको रक्षाका लागि सैनिक शासन लागू गरेको र महाभियोग विरुद्ध अन्तिम समयसम्म लड्ने बताउनु भएको छ।
अब खेल प्रसंग। एन्फा महिला फुटबल लीगको अन्तिम चरणको पहिलो खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब विजयी भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा आर्मीले बागमती प्रदेशलाई 2-0 गोलले पराजित गर्यो। आर्मीको जितमा विमला चौधरीले खेलको पहिलो र दोस्रो हाफमा गोल गरेकी थिइन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको अन्तिम चरणको लीगमा 5 टोलीले प्रतिस्पर्धा गर्नेछन्। गत भदौ अन्तिममा भएको दोस्रो चरणको लीगमा सहभागी 10 टोलीबाट शीर्ष 5 टोली अन्तिम चरणका लागि छनौट भएका थिए। अन्तिम चरणका लागि छनौट भएको कोशी प्रदेशले आर्थिक कारणले प्रतियोगिताबाट नाम फिर्ता लिएपछि छैटौं स्थानमा रहेको बागमती युथ क्लबले अन्तिम चरण खेल्ने अवसर पाएको हो। माघ 16 गतेसम्म चल्ने अन्तिम चरणको लीगमा विभागीय टोली नेपाल पुलिस, एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब, स्याङ्जाको वालिङ नगरपालिका र बागमती युथ क्लबले सहभागिता जनाउँदैछन्। आज नेपाल पुलिस र वालिङ बीच प्रतिस्पर्धा हुनेछ।
अब एउटा घरेलु प्रसङ्ग। बझाङमा भएका दुईवटा छुट्टा छुट्टै जीप दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। गैराती 8:30 बजेतिर तलकोट गाउँपालिकाबाट चैनपुरतिर आइरहेको से 1 ज 843 नम्बरको जीप तलकोट गाउँपालिका 2 सुकगाडमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा जीप चालक केदारसिंह गाउँपालिका 1 रायलका 33 वर्षीय शमशेर मल्ल, तलकोट गाउँपालिका 4 का 36 वर्षीय बमबहादुर धामी, 72 वर्षीय जोगिनी देवी धामी र मृतक बमबहादुर धामीका छोरी 5 वर्षीय आकृति धामी रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्नाले जानकारी दिनुभयो। दुर्घटना भएको जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो। चालक सहित 3 जनाको घटनास्थलमै र 5 वर्षीय बालिकाको उपचारका लागि सदरमुकाम ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको जनाइएको छ। यस्तै राति करिब 9 बजे मस्टा गाउँपालिकाको भोते खोलाबाट रनाडातर्फ आउँदै गरेको सु प्र प्र 01001 ज 1398 नम्बरको जीप कोट देवल भन्ने स्थानमा दुर्घटना हुँदा 42 वर्षीय जीप चालक धर्म थापाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहानीको समयमा हुस्सु लागेकाले दैनिक जनजीवन, यातायात तथा हवाई उड्डयनमा आंशिक असर पर्न सक्ने बताइएको छ। आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान बजेर 55 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 5:22 हुनेछ।
हवस् त, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।